सन्दीप लामिछानेको मुद्दा हेर्न नभ्याइनेमा। क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदनको मुद्दा हेर्न नभ्याइने सूचीमा परेको छ। नमस्कार, फेरि पनि नयाँ भिडियोको साथमा हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि सन्दीप लामिछानेको बारेमा नयाँ खबर लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज सन्दीपको केसको सुनवाईको दिन थियो। आशा थियो राम्रो खबर आउँछ भनेर। फैसलाको त के आश गर्नु र उनको केस त जति सको टार्ने फैसला नै सबैभन्दा पहिले फैसला गरेका छन्। हजुरहरूलाई लागेको होला म यस्तो कुरा किन गर्दैछु भनेर। तपाईलाई पक्कै थाहा होला यदि तपाईँ पनि क्रिकेट लगायत सन्दीपसँग जोडिएको क्रिकेट सम्बन्धी चासो राख्नुहुन्छ भने। कुरा सन्दीपको सुनवाईको हो। सबैले आश गरेका थिए आज फैसला हुन्छ भनेर, तर खबर झ्याउलाग्दो आयो। झ्याउलाग्दो म कसरी भने थाहा छ? कसरी भने उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम ढकालको इजलासमा सोमबारका लागि पेशी तोकिएको थियो। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम ढकालको इजलासमा सोमबारका लागि पेशी तोकिएको थियो। तर सोमबारका लागि न्यायाधीशद्वयले उक्त मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखेका हुन्। अनि भएन त झ्याउलाग्दो। अझै तथ्य बुझौँ। गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशले ओडाबाट एउटा कागजात मगाउने आदेश दिएका थिए। त्यसबेला अदालतले गौशाला 26ले जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश गरेका थिए। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश भएको थियो। जिल्ला अदालत काठमाडौँले गत पुस 13 गते नै लामिछानेले गौशाला 26लाई जबरजस्तीकरणी गरेको भन्दै दोषी ठहर गरेको थियो भने 25 फागुनमा जिल्ला न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेलाई 8 वर्ष जेल सजाय र 5 लाख रुपैयाँ जरिवाना गर्ने सजाय निर्धारण गरेको थियो। जिल्ला अदालतको फैसला उप लामिछाने पुनरावेदनका लागि उच्च अदालत पाटन गएका थिए। अब भन्नुहोस् त, के आश गर्ने र कसको आश गर्ने? अब क्रिकेटको अवस्था सुध्रेला भन्दा झनै बिग्रदै गएको छ। सन्दीपको अभाव खड्किएको त हो नि, होइन र? उनीमाथि अझै कति भार थप्दैछौ हो सरकार? अब त उनलाई पनि लागे होला कि म क्रिकेट नखेलेको भए हुन्थ्यो भनेर। सोचौँ त, एउटा मान्छेलाई यति धेरै भार दिँदा कस्तो हुन्छ? जनता मिलेर के गर्न सकिन्छ त्यही गर्न पर्यो। धरना, अनसन कि आन्दोलन र तोडफोड के गरेर सरकारको ध्यान आकर्षण गर्न सकिन्छ? कस्तो खालको दबाब हो कि यो जानी नजानी हो कि हेर्न नभ्याइनेमा राख्ने? हामी पनि के पो गर्न सकियो र? अन्धो कानुनको अगाडि केही लाग्दो रहेनछ। उनी खेलेको हेर्ने आश त मर्ने नै भयो। अझ वर्ल्ड कपमा देख्नको लागि आतुर हामी। हेरौँ अब के हुन्छ। हजुरहरूलाई के लाग्छ, अबको विकल्प के हुन सक्छ? तपाईँलाई लागेको एउटा एउटा आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। क्रिकेट सम्बन्धी नयाँ नयाँ भिडियो म लिएर आएको हुन्छु, हेरेर माया गरिदिनु होला र एउटा सानो अनुरोध, च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। फेरि अर्को खेल सम्बन्धी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय खेल जगत।